जसको कुनै संयुक्त राष्ट्रसँग कुनै सम्बन्धै छैन त्यस्ता संस्थाले कालो सूचीमा राख्छ भनेर हामीहरू चाहिँ आफ्नो राष्ट्रिय स्वतन्त्रतालाई, राष्ट्रिय सार्वभौमिकतालाई हामीले तिलाञ्जली दिनु हुँदैन। त्यसकारण हाम्रो पार्टीले यो माघ 29 गते स्थायी समितिले एकमतले के निर्णय गरेको छ भने हामी यो विधेयक पारित गर्दैनौँ। हामीले त्यो दिन दुईटा निर्णय गरेका छौँ। एउटा, त्यो विधेयक पारित गर्दैन पार्टीले भनेर किटानी साथ त्यो निर्णय गरिएको छ। अर्को के निर्णय गरेको छ भने सरकारको तर्फबाट एफएटिएफलाई पत्र लेख्ने भनेर दुईटा हामीले निर्णय गरेका छौँ। त्यसकारण हामी यो विधेयक पारित हुन दिँदैनौँ। सरकारले यदि प्रस्तुत गरेछ भने पनि यो विधेयकलाई हामीले पारित हुन दिँदैनौँ, किनभने यो राष्ट्रघाती विधेयक छ, यो राष्ट्रिय हित विपरीत छ। त्यसकारण चाहिँ हामी पारित हुन दिँदैनौँ र यो विधेयक
सरकारले ल्यायो भने के सदन चल्दैन?
सदन चल्दैन, किन हामी बहिष्कार गरेर हिँड्यौँ भने त अहिले बिचरा रामचन्द्रजीलाई यसले भतभत पोलिराखेको छ उहाँलाई। उहाँ त डेलिगेसनै गएर उहाँ प्रधानमन्त्री बहिष्कार गरेर अब हिँड्नेवाला छैनौँ। हामी चाहिँ त्यसलाई छलफलमा लानै दिँदैनौँ र हामी सदन अवरुद्ध गर्छौँ।
तर व्यक्तिले यदि चाहन्छ भने आफ्नो व्यक्तिगत स्वार्थमा राष्ट्रलाई या नेपाली सेनालाई आफ्नो सेना बनाउनु, व्यक्तिगत सेना बनाउनु खोजे या पार्टीगत सेना बनाउनु खोजे भने त्यो सम्भव हुँदैन। हामी समायोजन प्रक्रियामा अधिकतम लचिलो भएर सात बुँदे गरिरहेको छौँ र सात बुँदे अनुसार समायोजन प्रक्रिया अगाडि बढ्छ, त्यसमा हामी दृढ सङ्कल्पित छौँ र मलाई लाग्छ सात बुँदे अनुसार नै बढ्छ, किनकि हामीसँग सात बुँदे आधारमै बढ्नुपर्छ, प्रचण्डजीले पनि भन्नुभएको छ। त्यस कारणले त्यो जुन न्युज आइरहेछ विभिन्न सञ्चार माध्यममा, सञ्चार माध्यमको न्युजलाई हामी पनि एकदम नजिकबाट निहाल्दै आइरहेका छौँ। कुन सञ्चार माध्यमले कसको इन्ट्रेस्टबाट के लेखिरहेको छ त्यसमा पनि हामी अध्ययन गरिरहेका छौँ। त्यस कारणले हामी शान्ति प्रक्रिया सम्पन्न हेर्न चाहन्छौँ, संविधान बन्न हेरेको चाहन्छौँ, त्यसमा हामी लागिपर्छ। आज पनि केही
मात्रै होइन, 400 वर्ष अगाडि वेस्टफालिया भन्ने एउटा ट्रिटी भएको थियो युरोपमा। सार्वभौमिकता र साना र ठुला राष्ट्रबिचको सम्बन्ध कस्तो हुनुपर्छ भनेर एउटा झन्डै झन्डै 400 वर्ष अगाडि डिफाइन गरिएको विषयमा अहिले आएर कन्फ्युजन हामीले पाल्नु हुँदैन जस्तो लाग्छ। मभन्दा अघिल्लो वक्ता हाम्रो अमरेशजीले उहाँ गइसक्नुभयो, म उहाँकै अगाडि भनौँ भन्ने मलाई विचार लागेको थियो। यो भ्रमणलाई जसरी उहाँले जस्टिफाई गर्न खोज्नुभयो, वास्तवमा त्यो त्यसरी जस्टिफाई गर्नुको म औचित्य देख्दिनँ। भ्रमणमा हाम्रो आदरणीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीले प्रोटोकल जुन एउटा महत्त्वपूर्ण पक्ष हो, एउटा सार्वजनिक राष्ट्रको सार्वजनिक पद ग्रहण गरिसकेपछि तपाईँका लवाई, तपाईँका खवाई, तपाईँका हिँडाइ, तपाईँका उठाइ, त्यति मात्र होइन, तपाईँको उभ्याइ, तपाईँ कतापट्टि फर्केर कसरी उभिनुपर्छ भन्ने कुरासम्म ख्याल गर्नुपर्ने विषयहरू हुँदो रहेछन् इन्टरनेसनल प्र्याक्टिसमा। र तपाईँ हामीले भर्खरै हाम्रो चिनिया प्रधानमन्त्री आउँदाखेरि भएका घटना, एयरपोर्टमा भएका घटना समेत हामीले सुनेको विषय हो। यस्तो विषयलाई हामीले हल्का फुल्का ढङ्गले जे गरे नि हुन्छ, जस्तो गर्दा नि हुन्छ, जे हुन्छ भन्ने ढङ्गले दिनु हुँदैन। व्यक्तिले गर्ने कुरा त ध्यान दिनुपर्छ एउटा। त्यसमा पनि राष्ट्रको सबभन्दा प्रमुख पदमा पुगिसकेपछि हामी आफूले के गरिरहेका छौँ, अरूले पनि आफूलाई त्यसै अनुसार व्यवहार गर्छन् भन्ने कुरामा ख्याल गर्न जान्नुपर्छ। हामी चाहिँ हाम्रा कुरा कुरो कुरो छोड्दै जाने अनि अर्काले चाहिँ हामीलाई सम्मान दिएन भनेर गुनासो मात्रै गर्ने ठाउँ रहन्छ। वास्तवमा बिहारको अहिलेको कार्यक्रम, प्रधानमन्त्रीज्यूको यहाँका यो सेड्युल अहिले अब यो आज विवाह के अरे सरी यो वित्तीय सम्बन्धी यो कुरा पारित भएन भने मुलुक कुन अवस्थामा जान्छ, उहाँ पार्लियामेन्टभित्र त्यो खालको झगडा छ, आफ्नो पार्टीभित्र यो खालको झगडा छ, समायोजनको विषयमा यस्ता यस्ता कुराहरू आइरहेका छन् विभिन्न खालको। यो अवस्थामा उहाँ अहिले जुन खालको कार्यक्रममा जानुभएको छ त्यो न औचित्य कार्यक्रमकोले त्यसलाई औचित्य पुष्टि गर्छ, न उहाँले त्यसलाई प्रोटोकलले मेन्टेन गर्नुभएको छ, न त्यो खालको मतलब चाहिँ त्यसको अहिले जरुरी, त्यसबाट उहाँले खास उपलब्धि अहिले जे कुराको व्याख्या गरेर गयो त्यो उपलब्धि नै प्राप्त हुन्छ। बिहार हेर्नका लागि अब साँच्चै भन्ने हो भने त्यसो अर्को पनि तर्क गर्न सकिन्छ, बिहारको विकास हेर्नका लागि तपाईँ जानुपर्छ, त्यो भिजिट गर्नुपर्छ, त्यो गरेर मात्रै देखिने हो र गरेर देखेर आएर चाहिँ हामीले कति गरेका छौँ। त्यसमा बिहारभन्दा छिटो विकास भएका त चाइनाका थुप्रै प्रोभिन्सहरू थिए, युरोप त त्योभन्दा अझ धेरै अगाडि एडभान्स भएको हो, सिङ्गापुर धेरैचोटि हामी ट्रान्जिट भए पनि गयौँ, त्यसै पनि भ्रमणमा पनि गएका हौँला, तर हामीले के सिक्यौँ आखिर त्यो होइन। यस्तो तर्क गरेर वास्तवमा प्रोटोकलको हिसाबले अरू हिसाबले गर्ने कुराहरूलाई जस्टिफाई गर्नु गलत हुन्छ। त्यस कारणले यो खालको गलत तर्क गर्ने कुरा परम्परा हामीले बसायौँ र अनि आफूले गरेका कुरा सबै ठिक हो, मैले गर्नै पर्थ्यो, यो गर्नै पर्छ भन्ने कुरालाई लाद्ने प्रवृत्तिबाट हामी गयौँ भने मलाई लाग्छ यसपछि अर्को हाम्रा हैसियत पनि खस्किँदै जानेछन् र हामीले एउटा इन्टरनेसनल नर्म प्र्याक्टिस र इन्टरनेसनल रिलेसनका न्यूनतम मान्यताहरूलाई पनि पुरा नगरेको एउटा स्थिति चाहिँ रहन्छ।